पराल चाहिँ एक भारी चाहिँ सब बिजी छन् काम। यहाँ चाहिँ मितामाको कटहर लागेछन्, बाटै ब्लक भइरहेछ। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। फेरि पनि नयाँ दिनको सुरुवातसँगै म चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु। आशा छ तपाईहरु सबै सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। र आजको भिडियो चाहिँ म 8:30 बजेबाट बनाउँदैछु। र बिहानैबाट घाम लागिसकेको छ। बिहान चाहिँ घाम लागेको थिएन, बिहान चाहिँ हल्का बादल थियो, हावा चलिरहेको थियो, शीतल थियो। अहिले चाहिँ घाम लागिसकेको छ र गर्मी पनि हावा चल्दै छैन, पुरा के भनौँ गुसमुस के भनौँ उमुस टाइपको छ। र हामी चाहिँ अहिले आज चाहिँ बिहान बिहानै बाबुलाई स्कुल पठाएर, सानो बाबुलाई दुध खिलाएर हामी चाहिँ सबै सासू बुहारी, मेरो देउरानी, म, मम्मी सबै पराल बोक्दैछौँ। मितामाकोमा भएको पराल चाहिँ आज हामी बोक्दैछौँ घरमा। हिजो चाहिँ आधी चाहिँ हिजो बोकेको थियो र आज आधी चाहिँ अहिले बोक्दैछौँ। र हाम्रो चाहिँ पराल, घरको पराल चाहिँ सिद्धिसक्यो, त्यही भएर त्यहाँ मितामाको खेतको पराल त्यहीँ राखेको थियौँ, त्यही भएर आज हामी बोक्दैछौँ पराल। र मेरो देउरानी पनि लालपुरबाट आएर हामीले चाहिँ एक एक भारी लिएर अहिले लिएर आयो एक भारी, र अब फेरि जाँदैछौँ हामी। र यहाँनिर हामी चाहिँ हिजो चाहिँ त्यो चाहिँ हिजो लिएर राख्यो, यो चाहिँ अहिले हामीले लिएर आयो। अब हामी जाँदैछौँ, म र मेरो देउरानी जाँदैछौँ पराल लिनको लागि। उता मम्मी र मितामा चाहिँ भारी बाँध्दै हुनुहुन्छ, रसीसम्म भारी बाँध्दै हुनुहुन्छ र हामी चाहिँ बोक्दैछौँ। गर्मी चाहिँ यति गर्मी छ, हावा पनि चलेको छैन।
नलाग्दा।
बिहान चाहिँ हल्का बादल थियो, हिजो पनि हावाहुरी आउने जस्तै मौसम चाहिँ भएको थियो, तर हावा पनि आएन, पानी पनि आएन, केही नै। र अहिले बिहान पनि बादल थियो, अहिले चाहिँ घाम लागिसकेको छ। र अब लागौँ मितामाकोमा। र यहाँदेखि चाहिँ मितामाकोमा कति कति लाग्छ टाइम यहाँदेखि जानु? 10 मिनट।
10 मिनट।
10 मिनट चाहिँ नर्मली चाहिँ 10 मिनट लाग्छ, तर भारी बोकेर ल्याउने बेला चाहिँ 15-20 मिनटै लाग्छ।
20 मिनट।
अब सजिलो भारी भयो भने त झन् ल ठिकै हो, 15 मिनटमा पनि पुगिएला। भारी उसैमा मम्मीले बाँधेको भारी फेरि घर पुगाउन पनि मुस्किल हुन्छ, आधा एक घन्टा लाग्ने हो भन्ने हुन्छ।
हाम्रो सजिलो कहिले हुँदैन,
बल्ल बल्ल पुगायो हामीले भारी।
भारी सजिलो कहिले हुँदैन।
र अब जाँदैछौँ भारी लिन फेरि। अय्या, र म चाहिँ यहाँ आन्टीकोमाबाट रस्सी लैजाँदैछु, किनकि रस्सीको कमी छ त्यहाँ भारी बाँध्नको लागि। र यहाँ चाहिँ बाबुहरू गर्दैछन् काम। कहाँ छ रस्सी?
न त कहाँबाट लाइक कमेन्ट
सब बिजी छन् काम गर्नमा। ल बाध्यलाई थियो अरे नम्र लगाउन एक नाइ भइजाने हो। र यहाँदेखि चाहिँ म रस्सी लैजाँदैछु, किनकि रस्सीको चाहिँ कमी छ बाँध्नको लागि। र यहाँ छ पराल चाहिँ एक भारी चाहिँ बाँधेका छन्, एक भारी यहाँ अब यो नमेलो लगाउँछ।
लगाइदिनु।
हैया कन्जिया खगिन कन्जिया खगिन।
हो यो।
र मम्मी चाहिँ उता घाँस काट्दै हुनुहुन्छ भैँसीको लागि। हैया दुई दुई ड्युटी, एकछिन बसिहाल्यो। उन्जिया बिगाडले आजी
लगाइदिनु नानी भुल्यो नानी कसरी मात्रै हाल्नु न
त्यो मथि, त्यो नमेरो मथि हाल्नु भित्र। ए अँ ठिक हो ठिक हो।
यसो नै हो।
माया त सुनेडा कतिचोटि भुल गएँ आज सुनेडा रे। हाम्रा दाइ भन्दैछन् पहाड भए अब जानिहाल्ने थिएँ, जान्ने थियो। अब यहाँ बस्यो तराईमा भारी बाँध्न जान्दैनौ। यहाँ चाहिँ हामी चाहिँ भारी बाँध्न जान्दैन, मम्मीले बाँध्ने, हामीले बोक्नु काम मात्र छ। आया कसरी गर्ने हो काम, ऐसा गर्ने हो भयो।
भयो भयो।
अँ यता रस्सी तयार गरेको छु, अब पराल हाल्नु त्यसमा।
मम्मी
यो लगाइदियो पो लैजानु,
घाम लाग्यो, कसो घाम लाग्यो त सकिने
फेरि कति हुने अझै?
छ त।
एक हुन्छ दुई तिन त हुनै हुन्छ। चार तिन चारहरू भारी हुने
4-5 भारी। र यहाँ चाहिँ मम्मी भारी बाँध्दैछन्। या धुलो। मम्मीले चाहिँ एक पुलो घाँस बनाए काटेर। गाउँघरमा चाहिँ यसरी बोक्नुपर्छ पराल, परालको भारी। नजिकै भए त सजिलो हुन्छ, अब टाढा भएपछि यसरी भारी बनाएर बोक्नु पर्यो। बाफ्रे, आज त पराल बोक्दा बोक्दा हालत खराब भइसक्यो। भारी चाहिँ मम्मीको भारी फेरि यस्तो हुन्छ, त्यहाँदेखिको घर पुगाउनु मुस्किल। र मम्मीले बाँधेको भारी त्यहाँ लामो भएर त्यहाँदेखि हल्का अगाडि पुग्ने बित्तिकै लामो भएर फेरि त्यसलाई बिसाएर मैले बाँधेर त्यहाँनिर चाहिँ धन्न एउटा आमा चाहिँ जाँदै हुनुहुन्थ्यो, आमा उचाइदिनु भनेर फेरि उनले उचाइदिए र मैले बाँधेर त्यहाँनिर बिसाएर बाँधेर फेरि लिएर आएँ, बल्ल पुग्यो। बाफ्रे, अनि यो चुन्नीको उसले चाहिँ यहाँ पुरा टाउको यस्तो हुँदो रहेछ। अझ पनि 2-3 भारी चाहिँ हुन्छ होला सायद, बाँकी छ। र अहिले चाहिँ हामीले यति चाहिँ बोकिसक्यौँ र फेरि पनि 2-3 भारी छ। र अब चाहिँ फटाफट यो निकालेर फेरि जान्छु म, फटाफट गर्छु। हिजो पनि 4-5 भारी चाहिँ मैले बोकेको थिएँ हिजो चाहिँ एक्लै, र आज चाहिँ मेरो देउरानी पनि आएछ, त्यही भएर देउरानी र म बाँध्दैछौँ फटाफट, मतलब बोक्दैछौँ। र अब चाहिँ म जान्छु फेरि। पहिला चाहिँ टेडी हेर न हेर, ऊ फुलमा बसेको छ। द तुलाले बस्ने ठाउँ कहीँ पाउनु होइन हँ टेडी, हँ टाइममा जान्छ है, जान्छ अरे। थोडा उता शीतलमा गएर बसे पनि हुन्थ्यो नि, जहाँ ऊ फुल बोट मैले जहाँ लगाएको छु वहीँ जाएर बस्यो। बाब्रे, यति काम गर्ने बेला हालत खराब भएछ। मम्मी एक्लै पहिला कति कसरी गर्थ्यो होला बाबा। र म चाहिँ मेरो बिहे भएको 8 साल भयो नि त। पहिला चाहिँ मम्मी एक्लै थिए त्यति बेला, र सबै काम यति धेरै काम मम्मी एक्लै गर्थ्यो। र यस्तो हुन्थ्यो नि त पहिला, त्यति बेला चाहिँ एक्लै भन्दाले पनि गाउँघरमा त्यही हो, छिमेकीहरू सहयोग गर्थ्यो नि त। सबै आउने भए एउटाको काम गर्ने, फेरि सबै गएर अर्काको काम, त्यसरी सबै आएर गर्ने भयो र आफूले पनि जानुपर्ने भयो नि त। त्यस्तो गर्थे, त्यसरी मिलेर गर्थे क्या हो पहिला। र आजभोलि चाहिँ अब मम्मी पनि सक्नुहुन्न र हाम्रो पनि बच्चा बच्ची छन्, त्यस्तो जान चाहिँ भ्याइन्न, त्यही भएर आफै आफै गर्छौँ र सकिँदैन त्यही भएर। नत्र चाहिँ पहिला चाहिँ के हुन्थ्यो, सबै आएर गरिदिन्थे, त्यसरी मिलेर गर्थे नि काम पहिला। र अब चाहिँ म फटाफट जान्छु। मैले एक भारी बाँधेको थिएँ, बाँधेर मम्मीले बाँधेर राख्नुभएको थियो एक भारी, मैले एक भारी पुगाएँ त्यहाँ, एक भारी बाँधेँ र अरू चाहिँ बाँध्दै थिएँ मम्मी। र अब चाहिँ गएर लिएर आउँछु। पानी खाउँला भनेको भित्र बाबु रुने भनेर भित्र गएन म। र अब चाहिँ त्यहीँ मितामाको उहाँ गएर खान्छु म पानी। आजको मौसम चाहिँ त्यसो पुरै घाम भन्दा नि त्यस्तो घाम चाहिँ छैन, फेरि उमस टाइपको छ कि, फेरि भित्रभित्र गर्मी हुँदैछ मसमस। हाई यता चाहिँ उता चाहिँ मेरो देउरानी पनि भारी लिएर आउँदैछिन्। मम्मीले चाहिँ बाँध्ने बित्तिकै लिएर आयो क्या। र फटाफट काम गरेर सिद्धाउँ भनाइ हो, सिद्धियो भने हल्का हुन्छ नि त काम, सिद्धियो भने छिटो सिद्धियो भने फेरि खाना पनि बनाउनु छ। र उता आउँदैछिन् भारी लिएर। अहिले चाहिँ हल्को भयो थियो क्या, अघि चाहिँ लामो भएर बल्ल बल्ल पुगेँ होइन। मैले पनि मेरो पनि लामो भएर मैले चाहिँ खोलेर लिएर आएँ भने त्यति बेला। अहिले भारी कसो भयो, मैले त्यसलाई ताइलाई पारेर त्यसलाई ऊ भयो भएर मैले त्यसलाई ऊ गरेर बादबाट अहिले लिएँ आउँ। त्यहाँनिर बुढी खोजनलाई नि उचाइदियो भने। र अहिले चाहिँ भारी सजिलो भइरहेछ अरे, अघि चाहिँ लामो भइरहेको थियो नि त। मम्मीले अब मेरो भारी कस्तो बनाएको छन्। भारी सजिलो भएपछि चाहिँ केही त्यस्तो हुँदैन, फेरि लामो भएपछि भारी बिग्रियो भने घर पुगाउन यति आपत हुन्छ। यता चाहिँ रुख काटेर यस्तो बनाएको छ, बाटै ब्लक भइरहेछ।
नानु गर्दैछन् सेवा, पानी पिलाउँदैछन् सबैलाई।
भारी फुक्या हो।
भारी फुकेर यहाँ मम्मी मेरो भारी यहीँलाई ऊ भयो, पारो त्यसलाई लामो भयो भएर पहिलो उ गरेर बाँधेर अन्तलाई आउनु लागेको थियो। बुढी बुढी हुन् को हुन् खै, यहाँबाट गएको थिएँ तिनसँग उचाइ माग्या अनि बाँधे
बेसी को गयो त यहाँ?
उतापट्टि आउनु लागेको थियो कि। अब चाहिँ यति बाँकी छ। कति हुने हो? दुई भारी, एक भारी मात्र हुने हो।
एक भारी हुने हो, एक भारी हुन्छ कि दुई भारी हुन्छ?
दुई भारी नि दुई बाउले
दुई भारी हुने, दुई भारी हुने हो, दुई भारी हुने हो।
अहिले चाहिँ यहाँ दिदी आउनु भएको छ एक भारी लैजान। रसी हाले छैनौ त्यहाँमा?
रसी हालो तलतिर।
छि मम्मी निकै बाँधे यो छु लामो हुन्छ। दिदी आउनु भएको छ, एक भारी लैजाइदिनुहुन्छ। र मम्मी भन्दै हुनुहुन्छ आफूले पनि अब मतलब त्यसरी सहयोग हुन्छ नि त, आफूले पनि गएपछि कोही आइदिने भयो। र नानु मलाई पानी छ फ्रिजमा राखे होइन के धपाउनु भएको छ?
ए
के हुनु त मिक्स गरेर खानु। पराल पराल छ के नानु साफ गरिहाल्छ पुरै मेरो टाउकोमा पराल छ भन्दै हुनुहुन्छ दाइ।
यहाँ हेर आइस।
हजुर ठुलो बाबु स्कुल छ, नानो बज्यासँग छ आज।
ए ठुलो
नानो चाहिँ बज्यासँग छ आज।
यहाँ आएर त मैले
बाबले ठन्नाए त यति ठन्नाइ दिदिए, ए चिसो पानी दिए, पुरा आइस बराबर छ, मिक्स गरेर पनि आइस बराबर। म चाहिँ पानी चिसो खान्छु तर यति चिसो खाँदैन कि पुरा आइस भइहाल्छ। हाम्रो नानु खान्छन् आइस बराबर। यहाँ चाहिँ मितामाको कटहर लागेछन्, रह्यो भने त साग खानलाई पाक्यालाई खान पाक्या त्यो छ म त। पहिला त मितामाका कति हुन्थ्यो कति हुन्थ्यो पहिला सुरुमा, अच्याल त हुँदैन नि त त्यो। रह्यो भने मलाई चाहिँ कटहरको तरकारी एकदमै मनपर्छ। रह्यो भने एक दुई दिनमा अब मतलब अहिले चाहिँ भएको छैन खाने तरकारी खाने, भयो भने कहिले होला कटहरको तरकारी खान। एक भारी चाहिँ लगेर जानुभयो। अब कति भारी हुन्छ।
दुई हुने
फाइनली हामीले चाहिँ पराल पनि बोकिसक्यौँ। अब सिद्धियो, अब चाहिँ लास्ट भारी हो, अब सिद्धियो पराल बोकेर। अब चाहिँ हामी आउँदैनौँ पराल बोकेर, अब लास्ट घर जाने। फाइनल भयो, अब काम सकियो। र हामीले चाहिँ पराल सराल बोकेर सक्यो। अब चाहिँ यो पराललाई चाहिँ अहिले चाहिँ घाम लागिसक्यो, साँझतिर चाहिँ कुन्याउँछौँ यसलाई। हामी चाहिँ यहाँनिर कुन्यो, हाम्रोमा चाहिँ कुन्यो भन्छन् परालको टौवा बनाउँछौँ हामी साँझतिर। अहिले चाहिँ घाम लागिसक्यो, अब खाना पनि बनाउँछ। अब म चाहिँ नुहाइधुवाइ गरेर बाबु के गर्दैछ खाना बनाउँछु, जे गर्दा म चाहिँ। र साथीहरू मैले चाहिँ खाना बनाइसकेको छु। हामीले पराल राखेर आउन्जेल चाहिँ 11 बजिसकेको थियो। त्यहाँदेखि आएर नुहाएर अनि बाबुलाई एकछिन सुताएर मैले चाहिँ खाना बनाउन रेडी भएर अहिले चाहिँ खाना पाकिसकेको छ। र 11 पनि बजिसक्यो। र मैले चाहिँ खानामा आज दाल भात अनि आलु र भिन्डीको तरकारी, फापरको रोटी चाहिँ बुवाको लागि अनि छाँच भुटेको छु। र म चाहिँ अब बुवालाई खाना दिन्छु। खाना रेडी भइसकेको छ तर हामीले खाना चाहिँ खाएको छैन। र बाबु पनि सुतेर उठिसकेको छ, मैले बाबुलाई जाउलो खुवाएँ हल्का। र अब चाहिँ म खाना दिन्छु बुवालाई, मम्मीलाई, अनि बाबुलाई पनि लिन जानु छ। घाम लागेको छ बाहिर र बाबुलाई लिएर आउँछु, बाबुलाई लिएर खाना खान्छौँ हामी। बाब्रे यस्तो थकाइ लाग्यो नि त्यहाँदेखि आएर, के भनौँ, एकछिन बाबुलाई सुताएर यति अल्छी लाग्यो। तर खाना चाहिँ बनाउनै पर्यो, खानै पर्यो, के गर्ने। र मैले खाना बनाएँ। यति लुगा धुनु छ त्यस्तै छ, साफसफाइ गर्नु त्यस्तै छ, यस्तो दिक्क लागेको छ।
र म चाहिँ अब खाना दिन्छु। अघि चाहिँ घाम लागिरहेको थियो, अहिले चाहिँ बादल लागिसकेको छ र मौसम चाहिँ चिसो भएको छ। अहिले चाहिँ शीतलो मौसम भएको छ, हावा चलिरहेको छ। र हामीले चाहिँ राख्नु छ पराल, किनकि पानी आयो भने चाहिँ पराल भिज्छ नि त, अनि भैँसे खाँदैन। बुदाबुदी आउन सुरु भइसक्यो पानीको। र फटाफट पानीको यहाँ पानी आएको छ हुन्न छोरी, के हुने हो यसो। र अब चाहिँ हामी फटाफट पराल राख्छौँ। पानी त कहाँबाट पानी आएको भयो, पानीका छिटा मिठा बादल कालै भएछ पुरा बादल त।
हेलो गाइस, बादल कालो भयो।
पानी परेपछि हुन्थ्यो नि, चिसो चिसो मौसम हुन्थ्यो, पुरै धुलै धुलो भयो आज।
नै
र अब यो पराल चाहिँ हामी भित्र गोठमा राख्छौँ। परालको टौवा चाहिँ त भयो। आज चाहिँ अहिलेको मौसम चाहिँ हाम्रो यहाँ चाहिँ हल्का चिसो छ, हावा चलिरहेछ, बादल लाग्यो हुनाले बाहिर चाहिँ चिसो छ, भित्र फेरि यस्तो गर्मी छ के भनौँ। र बाहिर चाहिँ जे होस् चिसो छ। र अब चाहिँ मैले खाना पनि बनाउनु छ। अहिले चाहिँ बाबुलाई समातेको छु मैले। आज चाहिँ बाबुलाई हल्का सन्चो छैन, रुँदैछ, मान्दै छैन। होइन बाबा, के भएछ छोरो तिमीलाई? बाबा को भयो? उता दिएको जाउँ, देखाउँदैछौ तिमीले। र मौसम यस्तो छ आजको, डगी बादल लागेर पुरा। हामीले चाहिँ मकै पनि खाइसक्यौँ, भएको मकै। र भिडियो चाहिँ मैले बनाएन, त्यति बेला बनाएन।
मामु निकालिदियो मकै, को मकै नै सिद्धियो।
मकै सिद्धिसक्यो र भएको मकै उतापट्टि त्यो प्याजनिरको मकै चाहिँ, उताको मकै चाहिँ अस्ति सिद्धिसक्यो। र हामीले चाहिँ मकै को कोले खायो, हामीले खायौँ। त्योपछि फुपू आउनुभएको थियो, मेरो फुपू सासूहरू, उहाँहरूले खानुभयो। त्योपछि मैले लालपुर मेरो देउरानीलाई पनि पठाएँ। त्योपछि नानुलाई, हामी सबैले खायौँ। मतलब धेरै नभए पनि हल्का थोडा थोडा सबैले चाख्यौँ मकै। र अब चाहिँ यो चाहिँ भएको छैन यतापट्टि यो वाला मकै चाहिँ। मकै चाहिँ अझै पनि छ छन त, तर कुनै पनि मकै भएको छैन। यतापट्टि सानो सानो छ र भएको चाहिँ हामीले उतापट्टिको सबै खायो।
मामु मकै,
र यहाँको चाहिँ यहाँको पनि हिजो नानुलाई दिएँ यतापट्टिको।
यो मकै तोडिदियो। मामु यो मकै तोडिदियो।
भएको छैन बाबु, भइरहेको छैन कि कुनै पनि भएको छैन भने अस्तिको भइरहेको थियो नि त।
अस्तिको त भइहाल्थ्यो।
यो अब 2-4 दिनमा हुन्छन्, अहिले भएको छैन। आइया, यो बाबुलाई पनि आज सन्चो छैन। र अब चाहिँ म चाहिँ खाना बनाउँछु अब एकछिनमा। कल्यु तिमी त ठुटी हो, ठुटी हो। सर्दी लागेको छ बाबुलाई चाहिँ, गर्मीमा पनि यस्तो सर्दी लागेको छ। र आज चाहिँ हामीले त्यही काम गऱ्यौँ दिनभरि। बिहान पराल बोक्यौँ, त्योपछि अहिले पराल फेरि त्यहाँ टौवा बनायो परालको, थुपार्यो पराल। अघि चाहिँ बोक्यौँ नि त, त्योपछि घाम लाग्यो, घाम भयो र फेरि खाना पकाउनु पनि थियो, काम पनि भयो। र अहिले फेरि साँझ बल्ल थुपार्यो पराललाई। र आज चाहिँ यति काम भयो, जे भए पनि एउटा काम त सिद्धियो। र आज चाहिँ यति नै। र मेरो भिडियो तपाईँहरूलाई मन परेमा मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आशा छ तपाईँहरू साथ सपोर्ट दिनुहुनेछ। र आजको लागि यति नै, बाई बाई।